पक्राउ पुर्जी
अलि जोडले भन्नुहोस् न, म अलिक बुढो भएको अलि कान कम सुन्छु कि।
श्री डाक्टर गोविन्द केसी, तपाईँलाई सम्मानित सर्वोच्च अदालतको अवहेलना कसुरको सिलसिलामा पक्राउ गर्नुपर्ने भएकोले यो पक्राउ पुर्जी जारी गरिएको छ।
हेलो सरहरू, एकैछिन है, तपाईँहरू कस्तो हामीलाई दिनुभयो भने हामी काम गर्ने हुन तपाईँहरू अगाडि मलाई रिस उठ्छ।
यो पक्राउ पुर्जी लिई आउने प्रहरी कर्मचारीको साथ लागि यस कार्यालयमा आउनुहोला, अन्यथा प्रहरीले नसुन्ने भनेर आएको छ र यो सर्वोच्चको आदेश पनि हामीसँग छ।
म सर्वोच्च अदालतको प्रधान न्यायाधीश जसले न्याय बिक्री गरेर देशलाई लुटिरहेको छ, न्यायको बलात्कार गरिरहेको छ, त्यसको विरुद्ध लडेको नागरिकको हैसियतले चिकित्सकले लडेको। उसको आदेश पालना गर्नु चाहिँ म पालना गर्दिनँ, तर तपाईँहरू आउनुभएको भने म अर्को के छ भनेदेखि जुन देशको जुन छ नि के अरे नियम कानुन र तपाईँहरूको कदर गरेर म जान्छु। तर यो के अरे प्रधान न्यायाधीश यो के अरे अपराधी न्याय बिक्री उसको आदेश चाहिँ मैले पालना गर्छु। ठिक छ, म लेखौँ त्यो
अब यहाँ सरले पक्राउ पुर्जीमा सही गर्नुभयो, अब लिएर जाने परिसर जाने एकछिन जाने
अहिले कति बज्यो? यो समय पनि लेख्नु पऱ्यो।
अब 8 बज्यो सर, अब 7:55 भयो बेलुकाको।
8 बज्यो होइन?
हुन्छ हुन्छ, 8 बज्यो सर।
8 होला।
पक्राउ पुर्जीमा सही
8, 74 9 24 होइन?
74 9 24, 24 25 हो यो।
यो गर्छु कि
त्यो फेरि लुगाहरू यता यो कति छ यो?
अनि
यो पेपर
यो पनि हामी
पेपर पढ्नु छ भने लैजाउँ।
ठिक छ। त्यहाँ बसेर जाडो खाना खाएर
ल, यो तपाईँ लैजाउनुहोस्, हजुरको फोन
अनि अर्को के भने के के चाहिन्छ भने?
अब मोटे त चाहिहाल्छ नि त।
भइदिनुहोस् न, भाइको व्यवस्था हामी मिलाउँछौँ।
अहिले त्यहाँ के
आफ्नो एउटा।
अहिले।